नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छौँ, यदि गठबन्धनको नाममा आज एमसीसीलाई एउटा आधार बनाइयो भने यो सत्ता, यो गठबन्धन लामो जान सक्दै सक्दैन।
पार्टीले स्वीकारे पनि हामी जनताले स्वीकार्ने अवस्था छैन। हामी यसलाई चाहिँ खारेज गर्न चाहिँ माग गर्दछौँ। हामी खारेजीको लागि चाहिँ हामी उपस्थित भएको छौँ।
यो एमसीसी कुनै हालतले नेपाली जनतालाई स्वीकार्य छैन। नेपालको स्वाभिमान यसले चाहिँ खलल पुर्याउनेछ, नेपालको देशको यो अखण्डतालाई खलल पुर्याउनेछ। अमेरिकी साम्राज्यवादको अलिकति पैसा खाएर नेपाललाई जुन ढङ्गले संसदबाट एमसीसी पास हुनुपर्छ भनेर लागिरहेका छन्, तिनीहरूको स्वाहा गर्नुपर्छ भनेर हामीले साङ्केतिक रूपमा आज आन्दोलनको उद्घोष गरेका छौँ।
साथीहरू, पुलिसका कमान्डरहरू, तपाईँहरू पछि हट्नुहोस्, तपाईँहरू ब्याक हुनुहोस्, होइन भने हामी तपाईँहरूको पनि हिसाब गर्छौँ। संयमताका साथ आन्दोलन गर्नुलाई साथीहरू पछाडिबाट ढुङ्गा नहाल्नुहोस्। हामी सबै संयमताका साथ आन्दोलनमा सहभागी छौँ। प्रहरी साथीहरू पनि उत्तेजित नहुनु होला, प्रहरी साथीहरू पनि उत्तेजित नहुनु होला। आन्दोलनलाई संयमित बनाउने कोसिस भइराखेको छ। पछाडिपट्टिबाट ढुङ्गा नहान्नु होला कसैले पनि, ढुङ्गा पानीको बोतल केही नहान्नु होला।
बल्ल आन्दोलन जस्तो त भयो। गीत बजाएर नाचेर बस्छ यस्ता नेताहरू।
हामीले देखिरहेका छौँ केही पुलिस साथीहरू, पुलिसका कमान्डरहरू, तपाईँहरू पछि हट्नुहोस्, तपाईँहरू ब्याक हुनुहोस्, होइन भने हामी तपाईँहरूको पनि हिसाब गर्छौँ, हिसाब राखिनेछ। यो आन्दोलनमा घुसपैठ पुलिसहरूले नै गरिराखेको देखेका छौँ। तपाईँहरू ख्याल गर्नुहोस्, तपाईँहरू संयम हुनुहोस्। हामी।
महानुभावहरू, आदरणीय सबै हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता जनाउने सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले निरन्तर रूपमा आन्दोलन गर्दै आइरहेका छौँ। जुन ढङ्गले अमेरिकी साम्राज्यवादले नेपालमा नयाँ ढङ्गले चाहिँ हाम्रो देशलाई अनुदान दिएर आफ्नो अधीनमा लिने जुन किसिमको चेष्टा गरिरहेको छ, त्यसका विरुद्धमा अनेरास्ववि निरन्तर हाम्रो सडक आन्दोलनमा उभिरहेको छ। हामी भन्न चाहन्छौँ, थोरै पैसा दिएर अमेरिकी साम्राज्यवादले हाम्रो देशलाई जुन किसिमको आफ्नो अधीनमा राख्ने कोसिस गरिरहेको छ, यो अनेरास्वविलाई किमार्थ स्वीकार्य छैन। यो कुरा पनि हामीले निरन्तर भनिरहेका छौँ। त्यसो भएको कारणले हामीले सबैतर्फबाट नेपाली जनतालाई, देशभक्तपूर्ण जनतालाई हामी आग्रह गर्न चाहन्छौँ, यो एमसीसी कुनै हालतले नेपाली जनतालाई स्वीकार्य छैन। नेपालको स्वाभिमान यसले चाहिँ खलल पुर्याउनेछ, नेपालको देशको यो अखण्डतालाई खलल पुर्याउनेछ। हामीले यसका विभिन्न प्रावधानहरू पढेका छौँ, हेरेका छौँ। त्यसो भएको कारणले आज जो जसरी अमेरिकी साम्राज्यवादको अलिकति पैसा खाएर नेपाललाई जुन ढङ्गले संसदबाट एमसीसी पास हुनुपर्छ भनेर लागिरहेका छन्, तिनीहरूको स्वाहा गर्नुपर्छ भनेर हामीले साङ्केतिक रूपमा आज आन्दोलनको उद्घोष गरेका छौँ। र हामी भन्न चाहन्छौँ, आइपिएसको रणनीतिक अङ्गको रूपमा यो चाहिँ एमसीसी हाम्रो देशमा लागू गर्ने कोसिस गरिरहेको छ। त्यसो भएको कारणले हामीलाई यो स्वीकार्य छैन। हामी हाम्रो पार्टीलाई पनि भन्न चाहन्छौँ, यो एमसीसी हाम्रो लागि किमार्थ मान्य छैन। हामी हाम्रो आन्दोलन अगाडि बढाउन चाहन्छौँ। हामी हाम्रो देशको स्वाभिमानलाई कुनै हालतले बेच्न चाहँदैनौँ। त्यसो भएको कारणले हामी हाम्रो स्वाभिमानका निम्ति, हामी हाम्रो देशका लागि मर्न तयार छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी निरन्तर आन्दोलनमा छौँ। आज मात्रै सत्ता गठबन्धनको बैठक बसिरहेको छ। हामी यो आगोलाई साँची राखेर भन्न चाहन्छौँ, सत्ता गठबन्धनको बैठकले आजको एमसीसीको कुरालाई किमार्थ नस्वीकार्ने काम नगरोस्। हामी भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेससँगको सहमति भनेको केपी ओलीको त्यो निरङ्कुशता संविधान मिच्ने जुन कदमसँगको सहकार्य हो, नेपाली काङ्ग्रेसको सँग अहिलेको सत्ता गठबन्धनको सहकार्य भनेको यो एमसीसीसँगको सम्झौता सहकार्यको सम्झौता होइन। त्यसो भएको कारणले हामी नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छौँ, यदि गठबन्धनको नाममा आज एमसीसीलाई एउटा आधार बनाइयो भने यो सत्ता, यो गठबन्धन लामो जान सक्दै सक्दैन। त्यसो भएको कारणले यो अनेरास्ववि त्यो मान्यता राख्दछ। हाम्रो पार्टीका नेताहरूलाई पनि भन्न चाहन्छौँ, यदि सत्ताको नाममा एमसीसीसँग कुनै पनि सम्झौता पार्टीले नगरोस्। हामी पार्टीका नेताहरूलाई पनि भन्न चाहन्छौँ, हामी अन्य दललाई पनि भन्न चाहन्छौँ, मूलत रूपमा शेरबहादुर देउवा, मूलत रूपमा प्रचण्ड माधव नेपाल यो कुराको चाहिँ अडानमा रहनुहोस्। हामी तपाईँहरूको त्यो आन्दोलनप्रति, तपाईँहरूको चाहिँ त्यो साहसप्रति, हिजो जुन ढङ्गले तपाईँहरूले संविधान बचाउनु भयो, जुन ढङ्गले संसद बचाउनु भयो, आज एमसीसीलाई पनि तपाईँहरूले खारेज गर्नुहोस्। तपाईँहरूको एकता त्यसमै छ, तपाईँहरूको सहकार्य त्यसमै छ। त्यसो भएको कारणले म प्रश्न पनि गर्न चाहन्छु, यो देशमा एमसीसी जस्तो राष्ट्रघाती परियोजनामा सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने आज केपी ओलीको पालामा बनेको अर्थमन्त्री आज कहाँ छन्?
हेलो दाइ, कता हुनुहुन्छ? ए बानेश्वर, ल हामी यहाँ के अरे कार्यक्रम भइरहेको छ त हाम्रो अनुराग
आज आइपिएसको रणनीतिक अङ्गको रूपमा हस्ताक्षर गर्ने तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीहरू कहाँ छन्?
त्यो के अरे एमसिसीभन्दा अलि अगाडि चोकनेर।
हामी तिनीहरूलाई प्रश्न गर्न चाहन्छौँ, यस्तो राष्ट्रघाती एमसीसीमा तपाईँहरूले कुन ढङ्गले हस्ताक्षर गरेर अगाडि बढ्नु हो?
हुन्छ दाइ, हुन्छ हुन्छ, हजुर निस्किनुहोस् न।
तपाईँहरूलाई जनताले सधैँ सधैँ प्रश्न गर्नेछन्, जनताले सधैँ सधैँ क्वेसन गर्नेछन् र हामी भन्न चाहन्छौँ, सबै देशभक्ति पूर्ण जनताहरू, सबै राष्ट्रभक्ति जनताहरू एकचोटि सडकमा उभियौँ, यो एमसीसीलाई खारेज गरौँ। जसरी आगोले सबै चिजलाई अन्त्य गर्छ, एमसीसीलाई पनि अब अन्त्य गर्नुपर्छ। यो आन्दोलनको उद्घोष हामी गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ, हामी राष्ट्रघात गर्नेहरूलाई, हामी हाम्रो देशको स्वाभिमान र शिरलाई सधैँ होचो बनाउनेहरूका विरुद्धमा छौँ। त्यसो भएको कारणले हामी हाम्रो देशप्रति हाम्रो एक इन्च रगत रहन्जेल लड्नेछौँ।
नेताहरूको खुट्टा यदि कामिरहेको छ भने तपाईँको खुट्टामा फलाम लाउने काम हामी गर्न तयार छौँ। त्यसका लागि सबै नेताहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, राष्ट्रघात तपाईँको वरिपरि घुमिरहेको छ। राष्ट्रघात अमेरिकी साम्राज्यवादको त्यो नीति प्रधानमन्त्रीको बालुवाटार वरिपरि घुमेको छ। तपाईँ त्यसलाई चिर्नका निम्ति तयार हुनुहोस्। तपाईँलाई सबै दलले समर्थन गर्नेछन्, नेपाली जनताले समर्थन गर्नेछन् र हाम्रो आजको यो कार्यक्रम साङ्केतिक कार्यक्रम हो। हामी निरन्तर लड्नेछौँ। यो सङ्केत के हो भन्दाखेरि जसले एमसिसीलाई छुन्छ, राष्ट्रघातलाई छुन्छ, तिनीहरूको आगोमा जस्तै जलेर नष्ट हुन्छ भन्ने प्रतीकका रूपमा पनि हामीले लिएका छौँ र हामी यो साङ्केतिक आन्दोलन मार्फत आग्रह गर्न चाहन्छौँ, देश विदेश सबै नेपालीहरू एमसिसीको विरुद्धमा उभियौँ, नेपालको स्वाभिमानलाई कुनै हालतले झुक्न नदेऊ। यिनै कुरा राख्दै आजको कार्यक्रम सुरु भएको जानकारी गराउँछु। धन्यवाद। अभिवादन। देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। राष्ट्रघातीहरू होसियार, होसियार, होसियार। राष्ट्रघातीहरू होसियार, होसियार, होसियार। राष्ट्रघातीहरू होसियार, होसियार, होसियार। राष्ट्रघातीहरू होसियार, होसियार, होसियार।
एमसिसी खारेज गर, खारेज गर, खारेज गर। एमसिसी खारेज गर, खारेज गर। आन्दोलन भन्ने कि यो के चाहिँ आन्दोलन हो? पहिला यसलाई चाहिँ प्रश्न पारिदिनु न।
अनरासद्वारा आज रचनात्मक आन्दोलनको सुरुवात गरेका छौँ हामीले। यो प्रगतिशील आन्दोलन हो। त्यसो भएको कारणले हामी हाम्रो समाजको सबै कुराहरूलाई समेटेर आन्दोलनमा ऐक्यबद्धता जनाउँदै एमसिसी जस्तो राष्ट्रघाती परियोजना नेपाललाई आवश्यक छैन है भन्ने सन्दर्भमा जोडेर अनरासुले यो आजको कार्यक्रम आयोजना गरेको हो। त्यसो भएको कारणले हामी हाम्रो देश विविधताले सम्पन्न भएको देश हो, हैन। भौगोलिकताको हिसाबले, सांस्कृतिक हिसाबले, परम्पराको हिसाबले हाम्रो देश अनेकताभित्र एकतामा बाँधिएको देश हो। त्यसो भएको कारणले हामी सबै चिजमा एउटा चाहिँ यो आन्दोलनको विरुद्धमा छौँ है, यो चाहिँ के अरे यो एमसिसीको विरुद्धमा छौँ है भन्ने सन्देश दिनका निम्ति हामीले आजको चाहिँ स्वाहा कार्यक्रम आयोजना गरेका हौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यो अलिकति पृथक ढङ्गले पनि जनतालाई गोलबन्द गर्न सकिन्छ, अलिक फरक ढङ्गले पनि हाम्रो चाहिँ आन्दोलनप्रति समर्थन जुटाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो आन्दोलनको आयोजना गरेका हौँ।
तपाईँको यो आन्दोलनलाई मैले प्रशंसा गर्दै तपाईँले एउटा आरोप लगाउँछु म, तपाईँका नेताहरू चाहिँ सरकारमा झन्डा हल्लाउने, तपाईँ यता स्वाहा भन्ने, यता उता उहाँहरू चाहिँ आहा भन्ने एमसिसी, यो अलि अनौठो भएन त भन्ने।
होइन, हाम्रो नेताहरूले आहा एमसिसी भनेको मैले सुनेको छैन, होइन। त्यसो भएको कारणले हाम्रो नेताहरू एमसिसीको पक्षमा हुनु हुँदैन, हाम्रो पार्टी पनि छैन। र यदि कोही कसै कोही चाहिँ मान्छेहरू त्यतातिर छन् भने ती मान्छेहरूलाई सच्याउँदै ती मान्छे पनि यो हाम्रो आन्दोलन, यो मुभमेन्टमा हामी अगाडि ल्याउन चाहन्छौँ। हामी यो चाहिँ आन्दोलनमा चाहिँ पिछा पनि लाउन चाहन्छौँ उहाँहरूलाई। त्यसमा यो राष्ट्रियताको कुरा हो, यो देशभक्तिपूर्ण कुरा हो, यो स्वाभिमानको कुरा हो। यो हामीले हाम्रो देश बचाएनौँ भने अहिले पनि यस्तो परियोजना आएको छ जसले के अरे धेरै मान्छेहरूले भनेका छन्, धेरै हामीले डकुमेन्ट हेरेका छौँ। आइपिएसको रणनीतिक अङ्गको रूपमा त अमेरिकन मन्त्रीहरूले भनेका छन्। 1986को त्यहाँको के अरे चाहिँ रक्षा मन्त्रालयको के अरे चाहिँ डकुमेन्टले त्यो बोलिरहेको छ। त्यसो भएको कारणले हाम्रो सम्झौता चाहिँ अनुदान लिने सम्झौता त सबैभन्दा पहिला त हामीले एउटा दुईवटा कुरा मिडिया मार्फत पनि भन्न चाहन्छु। यो अमेरिकी चाहिँ यो अनुदान छ, यो अनुदानलाई सबैभन्दा राष्ट्रघातको ठाउँमा पुर्याउने प्रदीप ज्ञवाली र युवराज खतिवडा हो। उहाँहरूले जुन सम्झौता गर्नुभयो, पटक पटक सम्झौता गर्नुभयो, उहाँहरूको कारणले यो एमसिसी यति गिजलिरहेको छ। नेकपा एमाले केपी ओलीसम्मको कारणले गर्दाखेरि एमसिसीमा राष्ट्रघात भइरहेको छ। त्यसो भएको कारणले हामी यो टोटल यो एमसिसी खारेज गर्न चाहन्छौँ। हामी हाम्रो नेता
र तपाईँकै पार्टीभित्र जो तपाईँको मूल पार्टी छ त्यो पार्टीभित्र पनि दुईटा धार छन्, एउटा चाहिँ पास गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भन्ने धार छ, एउटा चाहिँ यसलाई खारेजै गरौँ, यसलाई जानै हुँदैन भन्ने पनि धार छ।
होइन,
ती उहाँहरू सरकारमा उहाँलाई यहाँसम्म किन ल्याउन सक्नुहुन्न तपाईँ?
हाम्रो पार्टी स्पष्ट छ। यदि हाम्रो पार्टीमा कोही त्यस्ता चाहिँ स्पष्ट जवाब नदिने मान्छे मैले देखेको छैन। यदि त्यस्ता मान्छे छन् भने यदि ती मान्छेहरूलाई हाम्रो प्रश्न छ, यो अनुराग सुब्बीको प्रश्न छ, देशभक्तिपूर्ण आन्दोलनमा हामी लडेका हौँ। हिजो संविधान, हिजो संसद विघटन गर्नेहरूका विरुद्धमा विद्रोह गरेर बनेको पार्टी हो। त्यसो भएको कारणले कसैको अनुदान पाएर हाम्रो देशको स्वाभिमान बेचाउन हामी चाहँदैनौँ। हाम्रो पार्टीका नेताहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यो राष्ट्रघाती परियोजनामा तपाईँहरूको कुनै पनि सहमति नहोस् र हामी संसदमा त यो देख्न चाहन्छौँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय नेताहरूलाई यो देख्न चाहन्छौँ कि यो एमसीसीको विपक्षमा मतदान गरेको हामी देख्न चाहन्छौँ र हाम्रो पार्टीले त्यही निर्णय गर्छ। हाम्रो पार्टीले त्यही।
शान्तिपूर्ण
अधिकांशतः तपाईँहरू सत्तारूढ दलकै नेता कार्यकर्ताहरू हुनुहुन्छ है सडकमा।
हजुर, सडक होइन, सत्ता एउटा पाटो हो, सरकार अर्को पाटो हो, तर हामी एमसीसीको विरुद्ध छौँ। एमसीसी राष्ट्रघाती छ, यसको लागि आज सदनमा टेबल हुँदैछ, टेबल हुनु बिच त्यसको कुरो हुनसक्छ, तर नेकपा माओवादी केन्द्रले यसको विपक्षमा मतदान गर्छ। सडकमा हामी उत्रेका छौँ, पार्टीले स्वीकारे पनि हामी जनताले स्वीकार्य अवस्था छैन। हामी यसलाई चाहिँ खारेज गर्न चाहिँ माग गर्दछौँ। हामी खारिजको लागि चाहिँ हामी उपस्थित भएका छौँ।
तपाईँहरूका सांसदहरूले पक्षमा भोट हाल्नुभयो भने के गर्नु?
होइन, यो असम्भव कुराहरू, यो हाम्रा सांसदहरूले भोट हाल्ने भनेका कुरा असम्भव, यो इम्पोसिबल कुराहरू, यी सम्भवै छैन। हाम्रो पार्टीले निर्णय गरिसकेको छ, नेपाल माओवादी केन्द्रले यसको विपक्षमा मतदान गर्ने भनेर निर्णय गरिसकेको, यो हाम्रो पार्टीले यसको पक्षमा मतदान गर्ने।
टेबल गर्न पनि असम्भव कुरो हो भनिन्थ्यो एकताका,
होइन, टेबल त सरकारको बिजनेसको कुरो हो, सभामुखको आफ्नो चाहिँ अधिकारको कुरो हो। उहाँले टेबल गर्न पाउनुहुन्छ, सरकारले ल्याएको बिजनेस उहाँले रोक्ने कुरो भएन। टेबल गर्नु र त्यसको पक्ष विपक्ष मतदान गर्नु त पार्टीको आफ्नो चाहिँ निर्णय हुनसक्छ नि त।
तर पास हुँदैन भन्ने तपाईँको विश्वास।
पास हुँदैन। यो जसले यसको पक्षमा मतदान हाल्छ त्यसलाई जनताले छोड्नेवाला छैनन्, घर घरबाट थोतेर जनताले त्यसको कारवाही गर्नेछन्।
धन्यवाद।
तपाईँसँग हाम्रो भेट हुनुभन्दा अगाडि यहाँ निकै नै मुठभेडको अवस्था देखियो। यो मुठभेडले के को सङ्केत गरिराखेको छ? यो त शान्तिपूर्ण आन्दोलनको सङ्केत त भएन।
संसद भवन अगाडिबाट हाम्रा साथीहरूलाई गिरफ्तार गरेर गौशालामा राखेको छ भर्खरै, होइन। अर्को महत्त्वपूर्ण कुरा के हो भने तपाईँको चाहिँ अमेरिकालाई अथवा साम्राज्यवादी शक्तिलाई खुसी बनाउनका लागि नेपालको युवाहरूमाथि यदि नेपाली जनताले तिरेको ट्याक्सबाट किनिएका बुट, लट्ठी र पानीहरू प्रहार गरिन्छ भने तपाईँ बुझ्नुहोस् त्यो राज्य कस्तो होला। हामीले बारम्बार प्रश्न गर्ने गरेका छौँ, यदि साँच्चीकै नेपाल विकास हुन्छ भनेर कसैले भन्छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपालका दुर्गम स्थानका रोडहरू बनाउँछु किन भनेन, नेपालमा उद्योग खोल्छु किन भनेन, नेपालमा तपाईँको चाहिने अरू कृषि क्षेत्रलाई चाहिँ सबलीकरण गर्छु किन भनेन, किन नेपालको जलविद्युतमा मात्रै इन्भेस्ट गर्न खोज्यो त? यो तपाईँ हामीले बुझ्ने कुरा हो क्या। संसारमा पेट्रोलियम पदार्थको जुन इनर्जीको सोर्सेस छ त्यो सकिँदैछ र इन्डो पेसिफिक स्ट्राटेजीको एउटा महत्त्वपूर्ण साझेदार कन्ट्री भारतलाई चीन विरुद्ध शक्तिशाली बनाउनका लागि नेपालको जलविद्युतमा एकाधिकार गर्ने गरी जसरी यो रणनीतिका साथ यो निर्माण गरियो र यसको डिजाइन गरियो र त्यो डिजाइनको साझेदार शेरबहादुर देउवा नेतृत्वको सरकार बन्यो र त्यसको विकल्पमा अथवा त्यसको चाहिँ तपाईँको चाहिने हामीले त्यो गर्नु हुँदैन भन्दाखेरि हाम्रा युवाहरूमाथि प्रहार गरिन्छ, आक्रमण गरिन्छ।
होइन, देउबा नेतृत्वको सरकार त एमसीसी पास गर्ने शर्तमा न बनेको सरकार हो, अनि यो सरकारले एमसीसी पास गर्न खोज्नु त नौलो कुरै भएन नि हेमराजी।
त्यही त त्यसको विस्थापनका लागि, नेपालको राष्ट्रघातीहरूको चाहिँ तपाईँको चाहिने घाँटी समात्नका लागि अथवा तिमीहरू संसद भवनभित्र बस्न लायक छैनौ, तिमीहरू चाहिँ बालुवाटारभित्र बस्न लायक छैनौ भनेर त्यसको प्रतिरोध गर्दाखेरि सडकमा आउने युवाहरूलाई यदि आक्रमण गरिन्छ, यदि प्रहार गरिन्छ भने त्यसको प्रतिरोध हुन्छ, त्यसको चाहिँ प्रतिकार हुन्छ।
हजुर,
र हामी शान्तिपूर्वक तरिकाले के आग्रह गर्न चाहन्छौँ भने नेपाली युवाहरूमाथि लाठी बजार्नुभन्दा, नेपाली युवाहरूमाथि बुट बजार्नुभन्दा लिपुलेख लिम्पियाधुरा कालापानीमा भारतका सेना छन्। यदि त्यति धेरै तागत नेपाल प्रहरीलाई, नेपाली सेनालाई छ भने त्यहाँ जाओस् न त। लिपुलेख लिम्पियाधुरा कालापानीमा उनीहरूले सेना देख्दैनन्, लिपुलेख लिम्पियाधुरा कालापानी मिचेको उनीहरूले देख्दैनन्। त्यसकारण पटक पटक नेपाली काङ्ग्रेसले जसरी राष्ट्रघात गरेको छ, जसरी महाकाली सन्धिमा उसले राष्ट्रघात गर्यो, लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा काङ्ग्रेस मौन बस्यो, नेपालका भएभरका उद्योगहरू कङ्ग्रेसले बेच्यो र अहिले आएर फेरि महाकाली सन्धि जस्तो अर्को राष्ट्रघाती सन्धि एमसीसी उसले आज टेबलमा लिने होइन भने गठबन्धन तोड्ने परमा तपाईँको चाहिने के भन्छन् त्योभन्दा अगाडि प्रतिगामन बिउजाउने तरिकाका रणनीतिहरू जसरी अप्लाई गरेको छ, यसको प्रतिरोध हुन्छ, यसको प्रतिकार हुन्छ।
तपाईँ यहाँ बोल्दै गर्दा पछाडिपट्टि पानीको फोहोरा चल्न लागिसकेको छ। तपाईँले पटक पटक हामीसँगै अन्तर्वार्तामा भन्नुभएको छ एमसीसी हामी कुनै पनि हालतमा टेबल हुन दिँदैनौँ, संसदभित्रै छिर्छौँ, सांसदको निवास सबै पत्ता लगाइसकेका छौँ, कारबाही गर्छौँ, एमसीसी असफल बनाएर फिर्ता पठाउँछौँ भन्नुभएको थियो। तर आज टेबल भइसक्यो, तपाईँले बोलेका चिज कार्यान्वयन भएन हेमराज।
होइन, यहाँ सुन्नुहोस्, यो रणनीतिक कुराहरू हुन्। संसद भवन बाहिर भन्नुहोस् अथवा तपाईँ अमेरिकी दूतावास बाहिर भन्नुहोस्, धेरै ठाउँमा प्रदर्शनहरू भएका छन्, धेरै ठाउँमा युवाहरूलाई गिरफ्तार गरेको छ।
हजुर,
यो एकजना व्यक्तिको लडाइँ होइन, यो देशको लडाइँ हो, यो देशको राष्ट्रियता बचाउने सम्बन्धी लडाइँ हो। त्यसकारण कोही आफूलाई आजको दिनमा हिटलर सम्झेर, कोही आफूलाई आजको दिनमा मुसोलिनी सम्झेर, कोही आफूलाई आजको दिनमा अर्को जङ्गबहादुर राणा अथवा अर्को शाहवंशको एउटा चाहिँ वफादार चाहिँ एजेन्ट सम्झेर नेपाली युवामाथि प्रतिकार गर्छ अथवा नेपाली युवाहरूलाई चाहिँ रोक्ने प्रयास गर्दछ भने त्यसको प्रतिरोध हुन्छ, प्रतिकार हुन्छ। त्यो अहिले यहाँ पनि भइरहेको छ, त्यो तपाईँहरू देख्न पाउनुहुन्छ। र तपाईँलाई एउटा कुरा प्रष्ट रूपमा भनिदिउँ, रावण अहङ्कारी हुँदाहुँदै है कति लामो समयसम्म सत्तामा थिए, जङ्गबहादुर राणा अहङ्कारी हुँदाहुँदै 104 वर्षसम्म उनले आफ्नो वंशीय सत्ता सञ्चालन गरेका थिए।
कोही निषेधित क्षेत्र तोड्न सक्नु भएन
हिटलरले लामो समयसम्म जर्मनीमा शासन गरेका थिए। र तपाईँले भने जस्तै कि के हुन्छ भन्ने कुरा त्यो हुने प्रक्रिया भइ नै रहेको छ र त्यो हुन्छ पनि। यसमा तपाईँहरूले धेरै आत्तिनु पर्दैन। र संसदभित्र पनि लडाइँ सुरु छ, संसद बाहिर पनि लडाइँ सुरु छ।
होइन, अब त पास हुने भयो नि त एमसीसी।
पास हुँदैन नेपालको। तपाईँहरू कोही यो एमसीसी पास होस् भन्ने चाहनुहुन्छ? कोही पनि युवा या एमसीसी पास हुने पक्षमा छैनन् अथवा यो चाहनुहुन्न भने शेरबहादुर देउवाले धेरै खसखस गरेर, धेरै ल्याङल्याङ गरेर नउफ्रिन आवश्यक अथवा नउफ्रिँदा हुन्छ क्या? बालुवाटार शेरबहादुर देउवालाई आर्जु राणाले दाइजोमा ल्याएको होइन, त्यो अमेरिकाले विरासतमा दिएको चिज पनि होइन क्या। बालुवाटारभित्र बसेर जनताले तिरेको ट्याक्सबाट तलब भत्ता खाएर अनि त्यहाँ राष्ट्रघात गर्न मिल्छ त? त्यो तपाईँ आफू स्वयं एमसीसीको पक्षमा हुनुहुन्छ भन्दाखेरि तपाईँ पनि हुनुहुन्न क्या। त्यसकारण नेपालको कोही पनि युवा एमसीसीको पक्षमा छैन। जब सत्ताले दम्ब देखाउँदछ, जब सत्ता जनताको कुरा सुन्ने र शासक बन्न थाल्दछन् अथवा शासकीय स्वरूप देखाउन थाल्दछन्, तब प्रतिरोध हुन्छ, तब विद्रोह हुन्छ, तब क्रान्ति हुन्छ। यो कुरा तपाईँको क्यामेरा मार्फत बालुवाटारभित्र मौन बसिरहेका राम्रोसँग बोल्न पनि नजान्ने मान्छेलाई चाहिँ सुनाइदिनु होला।
एक मिनट है, एक मिनट हेर्नु पऱ्यो नि, हेर्नु पर्छ त्यति।
खासमा यो के हो? यो शान्तिपूर्ण आन्दोलन हो कि कस्तो आन्दोलन हो? प्रहरीसँग दोहोरो झडप भइराखेको छ होइन?
जनताको जनभावना विपरीत अहिलेको बाध्यतामा बनेको, प्रतिगमनलाई परास्त गरेर बनेको काङ्ग्रेसको यो सरकार, जसले आम जनताको भावना विपरीत, देशको सार्वभौम सत्ता विपरीत केही अनुदानको नाममा आउन लागेको अमेरिकाको सैन्य गठबन्धनको रणनीतिलाई आत्मसात गर्दैछ।
हजुर हजुर
त्यो जनताले संसदमै नलैजा भन्दा भन्दै टेबलको एउटा कन्डिसनमा पुगेको छ।
हजुर।
टेबल त भयो, बहस होस् र त्यसलाई रिजेक्ट गरियोस्। त्यसका लागि सचेत युवाहरूले, क्रान्तिकारी विद्यार्थीहरूले, वाइसिएलले र माओवादी पार्टीका जनवर्गीय सङ्गठनहरूले आयोजना गरेको शान्तिपूर्ण जुलुस हो। यसमा प्रहरीले
कहीँ कतै हाम्रा साथीहरूलाई हस्तक्षेप गर्ने र त्यो बिचको मुठभेड भइरहेको हो।
ऐतिहासिक जनयुद्ध सम्पन्न गरेको पार्टी, महान गौरवशाली पार्टी, तर अहिले एमसिसीका विरुद्ध यो निषेधित क्षेत्र तोड्न सकिराखेको छैन। किन कमजोर भयो तपाईँको पार्टी?
त्यसको पनि समय आउँछ, किनकि अहिले हामी एमसिसीलाई शान्तिपूर्ण ढङ्गले संवादको माध्यमबाट, छलफलको माध्यमबाट रोक्न खोजिरहेका छौँ कि हामी पञ्चशीलको सिद्धान्त विपरीत अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कायम राख्दै यो राष्ट्रघाती सम्झौता, यस्ता धेरै अनुदानहरू आए जसले विकासको परियोजनामा आउँथ्यो, तर यस्ता शर्तहरू राखेर संसदबाट सिधै नेपालको कानुनभन्दा माथि रहने र अमेरिकाको कानुन अहिले जे छ त्यो लागू हुने र भोलि अमेरिकाको कानुन चेन्ज भयो, नयाँ बन्यो भने त्यो चाहिँ अक्षरशः पालना गर्नुपर्ने त्यस्ता खालका शर्तहरू यो सम्झौतामा छ, यो अनुदानमा छ। बरु हामीलाई यस्ता अनुदान चाहिँदैन। राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय जनताका चाहिँ भावना विपरीत कुनै पनि पार्टी जान्छ भने त्यसका विरुद्धमा त्यसकै भातृ सङ्गठनहरू, त्यसकै विचारका सङ्गठनहरूले आक्रमण गर्नेछन् भन्ने एउटा सन्देश हो यो अहिलेलाई।
माओवादी केन्द्रमाथि नागरिकले प्रश्न उठाउन थालेका छन्, सत्तामा पनि बस्ने, सडकमा पनि त्यही सत्ताका विरुद्ध आन्दोलन गर्ने, के हो यो? यो त दोधारे चरित्र भयो नि भन्छन्।
Thank you. यो अखिल क्रान्तिकारी र युवाहरू भनेको हाम्रो पार्टी कहाँ छ भनेर सोध्दैन उसले। यो निरन्तर प्रतिपक्षी आन्दोलनको नायक सङ्गठन हो, नेतृत्व सङ्गठन हो कि नेतृत्वले जे गरे पनि मान्नुपर्छ भनेर हामी भन्दैनौँ। किनकि योभन्दा अगाडि नेपाली काङ्ग्रेसका गगन थापा महामन्त्री थिएनन्, त्यतिखेर उनी प्रतिपक्षमा थिए र यो एमसिसी यिनै मुद्दाहरूसहित पास हुन सक्दैन यथास्थितिमा भन्नुहुन्थ्यो। तर काङ्ग्रेसको महाधिवेशन भयो, उनी महामन्त्री भए, तर आज छाती पिटेर अमेरिकाको अनुदानका नाममा हामी राष्ट्रियता बेच्न तयार छौँ भनिरहेका छन्। भनेपछि समय र परिस्थिति अनुसार बोल्ने भन्दा निरन्तर निरन्तर राष्ट्रियताको मुद्दामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यसको विचारको सङ्गठनहरू आन्दोलित छन्, सङ्घर्ष छन्। र अन्तिममा यो बाध्यताको सरकार यदि एमसिसी टेबल भयो र रोक्न सकिएन, त्यहाँ बहुमत र अल्पमतको कुरा गरियो भने त्यहाँ सरकार छोडेर हाम्रो पार्टी बाहिर आउने निर्णय भइसकेको छ। तपाईँले केन्द्रीय कमिटीको निर्णय पाइसक्नु भएको छ। मात्रै सकेसम्म लचकतासहित गरेर यसलाई अन्य यसका शर्तहरू राष्ट्रिय अहितमा भएका बन्देजहरूलाई हटाउँ, खारेज गरौँ, विशुद्ध विकासको लागि मात्रै अनुदान हो भने हामी एक्सेप्ट गर्न सक्छौँ भनेको हो।
अब कसरी अगाडि बढ्छ त? प्रहरीले त तपाईँहरूलाई धपाएको धपाइ छ।
प्रहरीको काम शान्ति सुरक्षा कायम गर्ने हो, उसको आफ्नो ड्युटी हो।
हजुर
हामी सडकमा आइसकेपछि हामीलाई प्रहरीका यस्ता हस्तक्षेपहरूले रोक्ने प्रयत्नहरू हुन्छन्, तर अन्तिम लडाइँ लड्नको लागि हामी तयार छौँ, ताकि अहिले नै त्यो बेला भइसकेको छैन कि हाम्रो मूल पार्टी, मूल नेतृत्व कम्युनिस्ट प्रचण्ड टेबलमा बहस गरिरहनु भएको छ, संसदभित्र हामी रोक्छौँ भनिरहनु भएको छ कि सरकारको एउटा कर्फ्यू गर्दै गर्ला, तर अल्पमत र बहुमतको नाममा, संसद किनबेचको नाममा चाहिँ राष्ट्रियलाई ओझेलमा पार्ने, राष्ट्रको कानुनभन्दा संविधानभन्दा माथि रहने कुनै पनि अनुदान, त्यस्ता अनुदानहरू खारेज हुनुपर्छ, राष्ट्रको हितमा हुँदैन। त्यो अन्तिम समय लड्नको लागि हामीले नेताहरूलाई यहाँबाट खबरदारी गरिरहेका छौँ कि हाम्रै पार्टीभित्रका नेताहरूलाई पनि बरु मन्त्री छोड, संसद भवन छोड, आऊ सडकमा, हामी साथमा लिएर हामी आन्दोलन गर्न तयार छौँ।
हजुर।
राष्ट्रिय स्वाधीनताको पक्षमा हामी एक इन्च पनि तलमाथि गर्दैनौँ।
यहाँसँग कुराकानी गर्नुभन्दा केही समय अगाडि मात्रै प्रहरीले युथ फोर्सका कार्यकर्ताहरूलाई, वाइसिएलका कार्यकर्ताहरूलाई लाठीचार्ज गर्ने काम गर्यो। त्यसबाट धेरै साथीहरू घाइते हुनुभएको हामीले देखेका छौँ। तपाईँहरूकोसँग डाटा आइपुगेको छ, तपाईँहरूको सङ्गठनका कति साथीहरू घाइते हुनुभयो भन्ने?
त्यसको ठ्याक्कै तथ्याङ्क आएको छैन। केही साथीहरू एभरेस्ट नर्सिङ होममा उपचार गराइरहनु भएको छ कि एउटा मुठभेड भयो, त्यहाँ साथीहरूले त्यो निषेधित क्षेत्र तोड्ने र संसद भवनसम्म जानको लागि प्रयत्न गरिएको थियो।
हजुर।
त्यो सुरक्षाकर्मी हाम्रो बिचमा चाहिँ धकेला धकेल हुँदाखेरि उहाँहरूले राज्यको तर्फबाट उहाँहरूले कानुनको लागि हातमा लिएर हस्तक्षेप गर्नुभएको छ।